ल, तिमीहरू दुईवटी त यता पो आएछौ त, आउने कुरै थिएन, एक्कासी आएछौ। कसैले केही भयो क्या हो?
कसैलाई केही भएको छैन बुढो, हामी त तपाईसँग केही सल्लाह गर्न भनेर आएका।
यसरी गाउँमा एक्लै दुक्लै किन आएका? कसैले थाहा पायो भने के हुन्छ सोच्नु पर्दैन? म उतै आइहाल्थेँ नि, जे भन्न मन लागेको छ म उतै आउँदा भन्दा भइहाल्थ्यो नि।
उता सबैजना हुनुहुन्छ, राम्रोसँग कुरै गर्न पाइँदैन राम। त्यसैले हामी दिदीबहिनी यतै आएका। हेर्नुहोस् न, दुर्गा आमा हराउनु भएको यत्रो दिन भइसक्यो, कुनै खबर नै छैन। दुर्गा आमा खोज्नपट्टि लाग्नु पर्यो। मोना चिन्ता मानेर बसेकी भएर मैले त मोनालाई यतै लिएर आएकी।
यो दुर्गा आमालाई खोजेर बस्ने बेला होइन, अब हाम्रो जित्ने दिन आएको छ। केही दिनपछि सबैजना गाउँलेहरू गाउँ फर्किन्छन्, त्यसपछि दुर्गा आमाको खोजी गरौँला। अहिले जाऊ।
त्यस्तो होइन बुढो, जे भए पनि दुर्गा आमा मलाई जन्म दिने आमा हो। विगत 5 वर्ष यता छोरो भने पनि छोरी भने पनि उहाँको म मात्र हुँ। मैले आफ्नो धर्म निभाउनु पर्छ। दुर्गा आमालाई खोजौँ न, हराएको यत्रो दिन भइसक्यो, केही पत्तो लागेको छैन।
बिस्तारै पत्ता लाग्छ मुना, दुर्गा आमालाई केही पनि भएको छैन। यति बेला दुर्गा आमा जहाँ होलिन् सही ठाउँमा होलिन्। हामीले दुर्गा आमाको चिन्ता मानेर केही पनि हुनेवाला छैन। ढुक्क हुनु, दुर्गा आमालाई केही भयो भने त्यो मेरो जिम्मा भयो। अहिले तिमीहरू दुइटै यहाँबाट जाऊ। तिमीहरू यहाँ आएको कुरा गाउँले जिउँदै भएको कुरा कसैले थाहा पायो भने बर्बाद हुन्छ, हाम्रो योजना चकनाचुर हुन्छ।
कसैले थाहा पाउँदैन बुढो, अहिले दिदीहरू पनि हुनुहुन्न, त्यसैले आएका। त्यही पनि हामीलाई कसैले देख्यो भने पनि चिन्दैन।
मैले चिनेको मात्र होइन, तिमीहरूको सबै कुरा सुने पनि। यो गाउँका सबैजना जीवितै रहेछन् होइन? भूत बनेर हामीलाई तर्साएर मरेको पुष्टि गर्न खोजेका रहेछौ। हाम्रो आँखामा छारो हालेका रहेछौ। अब तिमीहरूको दिन सकियो। यो कुरा अहिले गएर म शक्ति राजालाई सुनाइदिन्छु।
बिन्ती छ चम्पा, हामी जीवित भएको कुरा शक्तिलाई नभन्नुहोस्। बरु हामी तपाईँले जे भन्नुहुन्छ त्यही मान्न तयार छौँ, तर हामी जीवित भएको कुरा कसैलाई पनि नभन्नुहोस्।
हो चम्पा, हामी जीवित भएको कुरा कसैलाई नभन्नुहोस्, नत्र बर्बाद हुन्छ। जान्ने भएर गाउँमा आउनु नै हाम्रो गल्ती भयो। बरु तपाईँ जे भन्नुहुन्छ हामी मान्न तयार छौँ, तर यो कुरा बाहिर नलैजानुहोस्।
नलैजानुहोस् होइन, भर्खर गएर शक्तिलाई भन्छु। त्यसपछि सबजना केटालाई बोलाएर त्यो जङ्गलमा आगो लगाउन लगाउँछु। अब तिमीहरू कोही पनि बाँच्दैनौ। तिमीहरू जीवित भएको कुरा अब सिधै शक्ति राजाकोमा पुग्छ।
जा गएर तेरो शक्तिलाई सुनाइदे, केही फरक पर्दैन। फुर्ती पार्दिरहेछ झुत्री। हो, मेरा गाउँलेहरू सबैजना जीवितै छन्, एकजना पनि मरेका छैनन्। जङ्गलमा भएका ती मान्छेहरू मेरै गाउँले हुन्। राम जीवित भएसम्म तिमीहरूले मेरो गाउँलेलाई छुन पनि सक्दैनौ। अब गाउँले होइनन्, तिमीहरू सकिन्छौ। तिमीहरूलाई फेरि पनि यहाँबाट हतकडी लाएर पठाउन सकिनँ भने मेरो नाम पनि राम होइन। जा गएर तेरो पहिला सुनाइदे।
माफ गरिदिनुहोस् राम, यो सब हामीले गर्दा भएको हो। हामीले जिद्दी गरेर गाउँ छिर्नु नै गल्ती भयो। अब के गर्ने होला? त्यो त हाम्रो कुरै नसुनिकन गई।
यो सब मेरो जिद्दीको कारणले भएको। रमेश दाइले रोक्न खोज्दा हामी जबरजस्ती आयौँ, हामीलाई दशा लागेको रहेछ। अब के गर्ने बुढो, त्यसलाई यतै रोकेर राखौँ।
रोक्नु पर्दैन, जाओस्, केही पनि फरक पर्दैन। तिमीहरू दुईवटी यहाँबाट गइहाल, अरू कसैले देख्यो भने झन् गाह्रो पर्छ। यसलाई म जे गर्न पर्छ गरौँला।
अब के गर्न सकिन्छ र राम? कसरी सम्हाल्नुहुन्छ? बर्बाद भयो, अब के गर्ने होला?
जसरी सम्हाले पनि म सम्हाल्छु, तिमीहरू जाओ। तिमीहरूलाई रामप्रति विश्वास र भरोसा छ नि? उसो हो भने तिमीहरू गइहाल, यसलाई म सम्हाल्छु। यसको मुखबाट गाउँलेहरू जीवित भएको कुरा फुत्किन पाउँदैन। जाओ।
आजबाट विद्रोह सुरु भयो। राम र रमेश छोडेर अब हामी शक्तिसँग मिल्नुपर्छ। खालि राम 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 भनेको छ, त्यसको स्वास्नी र परिवार बचाउनको लागि हामीले आफ्नो ज्यान आहुति दिनुपर्ने। त्यो गएर आफूभन्दा ठुलासँग सिउरी खेल्ने अनि हामीलाई चाहिँ बलिको पोको बनाउने, त्यस्तो पनि हुन्छ। अब गाउँ जाने हो, आनन्दले बस्ने हो। यो नितान्त रामको परिवारको लडाइँ हो, हामी किन मर्ने? त्यसको कान्छी स्वास्नी बचाउनको लागि हामी शहीद बन्नुपर्ने।
तिमीहरू सबैजना यो पोको बोकेर कहाँ जान लागेका?
गाउँ जान लागेको रमेश दाई, हामी सबैजनाले गाउँ फर्किने निर्णय गऱ्यौँ। रामदाईको परिवारको लडाइँमा हामीले आफ्नो ज्यान दिन सक्दैनौँ। शक्तिको गुन्डा आएर मारे भने त हाम्रो ज्यान गयो त। अब हामी यो लडाइँ लड्न सक्दैनौँ। आजबाट रामदाईको विरुद्धमा विद्रोह सुरु भयो। तपाईँ पनि जाने भए हिँड्नुहोस्, नत्र हाम्रो बाटो छोड्नुहोस्। हामी सबैजना विद्रोहमा उत्रिसक्यौँ। अब तपाईँ र रामदाईले हामीलाई थेक्न सक्नुहुन्न, हो कि होइन गाउँले हो?
ठुक्क हुतियारहरू हो, जसले हामीलाई बचाएर यहाँसम्म ल्याएर दिन रात नभनी हाम्रै लागि लडिरहेको छ, उसैको विरुद्धमा उत्रिन्छौ? यदि राम भाइ हुँदैन थियो भने यति बेला हामी सबैजना मरिसक्थ्यौँ। एउटा कुरा याद राख, यदि तिमीहरू यहाँबाट गाउँ गयो भने पनि 24 घन्टा नबित्दै शक्तिको हातबाट मर्नेछौ अनि राम भाइको नजरमा पनि गिर्नेछौ।
अब फेरि तिमीहरूलाई रामभाइ बचाउन आउँदैन। तिमीहरू जानी जानी काल खोज्न जाँदैछौ होइन? तिमीहरूले रामभाइलाई के सोचेका छौ? हँ? यदि तिमीहरू यहाँबाट गाउँ गयौ भने पनि गाउँमा पुग्नुभन्दा अगाडि नै रामभाइको नियन्त्रणमा पर्नेछौ। रामभाइको योजनालाई त्यति कमजोर नसम्झनु। जाऊ। यदि तिमीहरू यहाँबाट गएर गाउँसम्म पुग्न पाएछौ भने यी कान काटेर फालिदिन्छु। जो जोलाई मर्न मन छ चतुरेको पछाडि लाग, अनि आफ्नो ज्यानको माया हुनेहरू मेरो पछाडि लाग्नु। त यहाँबाट अगाडि बढ्ने बित्तिकै रामसँग सामना गर्नुपर्ने हुन्छ। यत्रो गाउँलेलाई बचाएर यहाँसम्म ल्याएर राख्न सक्ने हाम्रो राम भाइको अगाडि त जाबो थाङ्नु त भुसुनो सरहोस्। हेर भाइ, तिल भएर पहाडसँग ठोकिन नखोज, गाह्रो पर्ला। यदि तँसँग दम छ भने यहाँबाट गएर गाउँसम्म पुगेर देखा, जा।
ए रमेश दाई, रमेश दाई, कहाँ मैले त मजा गरेको, तपाईँ त्यसै नरिसाउनु, यहीँसम्म पर पुगेर यसो हावा हावा भनेर हिँडेको। ए रमेश दाई पढ्नु न, हेत्तेरिका।
चम्पा, मेरी प्यारी, तिमी ठिक त छौ? यो सब कसरी भयो? मेरी चम्पा खोइ, चम्पा खोइ? चम्पा त सुर्ती र सिर्जनासँग थिए, अनि उसको लुगा कसरी आयो यहाँ? ए सूर्य, सूर्य, ए उठ, उठ खडा। ए यहाँ के भएको थियो? यो सब कसरी भयो? चम्पा खोइ, चम्पा खोइ? यहाँ को आएको थियो? भन्, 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 मलाई भन्, भन्न बोल।
यहाँ भयानक महाकाली जस्तो देखिने।
केटा हो शक्ति राजा खोइ, आज एउटा महत्त्वपूर्ण कुरा गर्नु छ।
शक्ति राजा र विकी पल्लो गाउँको इमान सिंहलाई भेट्न जानुभएछ। त्यस्तो के कुरा हो र मेडम?
कुरा के भने नि केटा हो, यहाँ हाम्रो पछाडि ठुलो खेल भइरहेको रहेछ। ती तर्साउन आउने हामीलाई भूत थिए नि, तीहरू कोही नभएर।
मलाई यति मात्रै थाहा छ, त्योभन्दा बढी केही थाहा छैन।
त्यो यहाँ आउने मान्छेको अनुहार याद छ तिमीहरूलाई?
याद छैन, आँखा चिम्काउन नपाई एक एक गरी हानेर टाल्यो। को हो को हो थाहा नै पाइएन।
त्यस्तो शक्तिशाली फेरि यो ठाउँमा को आयो? हाम्रो पछाडि कसले यो खेल खेल्दैछ? अनि मेरी चम्पालाई कसले उठाएर लग्यो?
रामले बा, रामले। यो सब रामले नै गरेको। यो ठाउँमा यस्तो काम गर्न सक्ने राम बाहेक अरू कोही पनि छैन। पक्का पनि त्यसले हाम्री सानी आमालाई उठायो।
त्यसले होइन होला। रामेले चम्पालाई उठाएर के पाउँछ? त्यसको र हाम्रो दुश्मनी त सकिसक्यो, अरू नै कोही हुनुपर्छ।
कसरी दुश्मनी सक्यो बा? हामीले त्यसको त्यत्रो बेइज्जत गरेका छौँ, त्यसले त्यसै छोड्छ? हामीले गरेको बेइज्जतको एक एक बदला लिन्छ। त्यसको पहिलो बदलाको शिकार दुर्गा आमा बनिन्, अहिले सानी आमा, त्यसपछि मेरो पालो, अनि तपाईँको। रामे शिकार खेल्न निस्किसक्यो बा, अब कसैले रोक्न सक्दैन। हामी सबै एक एक गरी मारिन्छौँ। सायद यति बेला त्यसले हाम्री सानी आमालाई मारेर फालिसक्यो होला।
नगर गुरु, यहाँ चम्पा हराएर तनाव भएको बेलामा उल्टो डर देखाउँदो रहेछ। होइन त मेरो छोरो होस् कि त्यो रामेको मान्छे होस्? मलाई आपद परेको बेलामा मेरै अगाडि उभिएर त्यो नाथे रामेको तारिफ गर्छस् कि तँलाई पनि त्यो रामेले आफ्नो बनाइसक्यो? हँ,
सत्य कुरा तितो हुन्छ बा, तर यथार्थ यही हो। यो सब रामेले गरेको हो। मैले मारौँ भनेको बेला छोड्नु नै गल्ती भयो।
छोड्दे, जे भयो सकियो। अब हामी सबै मिलेर चम्पालाई खोज्नतिर लाग्नुपर्छ। यदि चम्पालाई केही भएको रहेछ भने म त बाँच्न सक्दिनँ। जाउँ हिँड, अब त्यो रामे भएको ठाउँमा गएर बुझ्नुपर्छ। जाउँ हिँड।
दिदी, हिजो पूजा लगायौ त? आत्मा शान्ति गर्ने भन्दै थियौ, गर्यौ कि गरेनौ? म त श्याम भाइको घरमा गएर बसेँ, केही थाहै भएन भने।
के पूजा गर्नु नि? पूजा गर्न तयार मात्र भएका थियौँ, तैँले खनेको खाल्टोबाट भूत निस्के। त्यसपछि चारैतिर आगो बल्यो, भागा भाग भयो।
अनि झाँक्रीले रोकेन? रिट्ठे झाँक्री हो, निकै कडा छ, आत्मा तल आउँछ भन्दै थियौ त, ए भागा भाग नै भयो।
सबैभन्दा पहिला त्यही झाँक्री भाग्यो। जसको आडमा हामी पूजा गर्न तातिएर बसेका थियौँ त्यही भागेपछि हामी पनि भाग्यौँ। कात्थर रहेछ त्यो।
फेरि आज बिहानदेखि चम्पा पनि घरमा छैन। शक्तिसँग गए कि भूतले लग्यो?
भूतले लग्यो होला, भूतले। अब यसै गरी एक एक सबैजना हराउने पक्का छ।
ए रामे, भन्, तैँले चम्पालाई कहाँ लगिस्? एक्कासी ऊ हराई। उसको कपडा फुकालेर पुत्ला बनाएर मेरो अड्डामा राखेको रहेछ। चम्पा खोइ?
ए भनेपछि चम्पा पनि हराई। होइन, यहाँ के भइरहेको छ? अपराध गर्नेहरू एक एक गरी हराउन लागे। पहिला दुर्गा आमा हराइन्, अहिले चम्पा हराइ। अब कसको पालो हो कुन्नी? सायद भूत आएर लग्यो होला।
भूत आएर लगेको होइन रे, महाकाली आएर लगेछ। यो सबै खेल तेरो नै हो रामे। खुरुक्क मेरी चम्पालाई छोड।
अब काम नपाएर तेरी स्वास्नी उठाउनपट्टि लाग्छु होला नि। उठाउनै परे कन्ने केटी खोजेर उठाउँछु नि, किन अर्का स्वास्नी उठाउनु?
तँ धेरै नाटक नगर, खुरुक्क मुना, दुर्गा आमा र चानी आमालाई छोड, नत्र मर्छस्। हामी 3 घन्टाका लागि के पल्लो गाउँ गएका थियौँ, उठाउन भ्याइ छैन।
लौ, म बिहानदेखि घरमै छु, मैले कसरी उठाउन सक्छु हौ? अब मेरो कुरा विश्वास लाग्दैन भने तिमीहरूका दुईवटी भरौटी यहीँ छन्, यिनीहरूलाई सोध्नु क्या। म आज बिहानदेखि घर छोडेर कतै गएकै छैन।
यो कुरा चाहिँ सत्य हो है शक्तिजी। आज रामे यो आँगन कटेर कतै पनि गएको छैन।
हो शक्तिजी, रामे कतै गएको छैन। चम्पा पनि 3 घन्टा अगाडिसम्म त यहीँ थिइन्, एक्कासी कता गइन् थाहा भएन। सधैँ त तपाईँ भएको ठाउँमा जाँदा भनेर जान्थिन्, आज नभनी गइन् जस्तो लाग्यो। हामी त चम्पा तपाईँसँग होलिन् भनेर मक्ख परेर बसेका। यो काम रामको होइन, अरू कसैले गर्यो। हामी खोज्नपट्टि लागौँ।
मैले चम्पालाई तिमीहरू दुईवटीको जिम्मामा छोडेको हुँ। यदि उसलाई केही भएको रहेछ भने सबैभन्दा पहिला मेरो हातबाट तिमीहरू दुईटी मारिन्छौ। मलाई जसरी भए पनि चम्पा मेरो अगाडि चाहियो। हेर रामे, यदि मेरी चम्पालाई तैँले नै अपहरण गरेको हो भन्ने कुरा पुष्टि भयो भने तँलाई म जिउँदो छोड्दिनँ। सबैजना चम्पालाई खोज्न जाउँ, त्यसलाई कसले लग्यो होला? यदि मेरी प्यारीलाई केही भयो भने म बाँच्न सक्दिनँ, मरे पनि हुन्छ। जाउँ हिँड।
यो त तेरो छटपटाहटको सुरुवात मात्र हो शक्ति। एक मिनेट पनि एक वर्ष जस्तो महसुस गर्ने दिन आउन बाँकी नै छ। अब तैँले चम्पालाई कहिले पनि भेट्दैनस्। तेरै आँखा अगाडि चम्पा घुमिरहँदा पनि तैँले चिन्न सक्दैनस्। अब रामले खेल मैदानमा पाइला टेकिसक्यो। दम छ भने चम्पालाई भेट्टाएर देखा।
मेरी प्यारी हराएको पनि 12 घण्टा भइसक्यो, अहिलेसम्म केही पत्तो लागेन। कस्ता कस्ता मै हुँ भन्ने मान्छेलाई तह लगाउने यो शक्तिले आफ्नै श्रीमतीलाई बचाउन सकेन। धिक्कार छ मलाई। यदि साँच्चै नै मेरी प्यारीलाई केही भएको रहेछ भने म त बाँच्न सक्दिनँ, जिउँदै मर्छु म। आखिर कसले लग्यो होला उसलाई? यति बेला ऊ कहाँ होली, कस्तो अवस्थामा होली?
आजबाट यो बस्तीमा अर्की एकजना पनि थपिएकी छे। अब यसको पनि बसाइ यहीँ हुन्छ, यो भाग्न नपाओस्। के गर्नु, तँलाई यहाँ उठाएर ल्याउनु मेरो रहर होइन, बाध्यता हो। हाम्रो कुरा सुन्नु नै तँलाई दशा लाग्नु थियो, नत्र म महिलालाई हात लगाउने मान्छे होइन। तँलाई मैले यहाँ उठाएर ल्याएँ, मलाई माफ गरिदे। अलि शान्त भएर बस्नु, नत्र यिनीहरूले तँलाई मारेर फालिदिन्छन्। विचार गर्नु। रमेश दाई, यो यहाँबाट भाग्न सक्छ, यसलाई मैले भनेअनुसार खातिरदारी गरेर राख्नु।
ठाउँलाई जस्तो गरेर हेरेका थिएँ। शक्तिकी चम्पालाई उठाएका छौ नि, उसको सजाय तिमीहरूले भोग्नै पर्छ। अस्ति आगो जलाउँदा पो तिमीले बच्यौ बच्यौ, अब तिम्रो बच्दैन। यो कुरा शक्तिलाई थाहा होस्। हुलिया परिवर्तन गरेर कति दिन बाँचाउन सोचेका छौ? बाँच्दैनौ, कोही पनि बाँच्दैनौ। मलाई दुःख दिएर तिमीहरूले राम्रो गरेनौ, गर्दै गरेनौ राम्रो।
तैँले धेरै थुतुनो चलाइस्। तैँले र तेरो कोहीले गरेको एक एक अपराधको मूल्य चुकाउनु पर्नेछ।
यसलाई भालाले रोपेर मारेर खाल्टो खनेर पुर्नुपर्छ होला।
होइन होइन, यसलाई जिउँदै यहीँ गाड्नुपर्छ।
होइन, जसरी हामीलाई आगो लगाएर जलाएका थिए त्यसै गरी जलाएर मार्नुपर्छ।
जलाउनु भन्दा हम्मरले टाउकोमा हानेर मार्नुपर्छ यसलाई, अनि सल्लाहको रूपमा उँधो मुन्टो लगाएर झुन्ड्याउनुपर्छ।
हम्मरले चाहिँ म हान्छु है, मलाई योसँग धेरै रिस उठेको छ।
होइन होइन, यसलाई म मार्छु, मलाई मार्न दिनुस्। म यसलाई एकैपल्टमा मार्न सक्छु।
मार मार, सबैजना मिलेर मार। म जनावर हो र घोचेर पोलेर हानेर मार्नलाई? कति सजिलै भन्छौ है मार्छु भनेर। मेरो ज्यान त्यति सस्तो छ र? आगोले जलाउँदा मलाई पोल्दैन।
आगोले तिमीलाई पोल्दा अरूलाई चाहिँ पोल्दैन र? अरूको चाहिँ ज्यान होइन र? आफू जलेर मर्छु भन्ने डर हुने मान्छेले अरूले किन मार्न हिँड्नु?
त्यही त, अरूलाई चाहिँ जलाएर मार्न हुने अनि तँलाई चाहिँ जलाएर मार्न नहुने।
चाहिँ आगोले पोल्ने अनि अरूलाई चाहिँ पोल्दैन हो? यसलाई त जलाएरै मार्नुपर्छ।
यसलाई मार्नुहुन्न, यसलाई जिउँदै राख्नुपर्छ। यसको बुढाबुढीलाई अझै तडपाउनुपर्छ। शक्तिले देख्यो भने पनि यसलाई चिन्दैन, यसले बोली भने मात्र चिन्ने हो। त्यसैले यसको बोली बन्द गराउनुपर्छ। यसको हुलिया परिवर्तन गराएर हामी जस्तै बनाएर यहीँ राख्नुपर्छ। केटी हो, आएर यो रामबुटी यसलाई खुवाइदिए आओ त, आओ। अबको 15 दिनको लागि तेरो बोली गयो। तैँले चाहेर पनि बोल्न सक्दिनस्। तेरो पोइ शक्ति तँलाई खोज्दै खोज्दै यहाँसम्म आयो भने पनि तेरो यो हुलिया देखेर तँलाई चिन्दैन। तँलाई चिन्नको लागि तेरो बोली आवश्यक छ, तर तेरो बोली छैन। अब हामी जति दिन यहाँ बस्छौँ तेरो पनि बसाइ यही हुनेछ। राम भाइको उपाय कस्तो लाग्यो त झुत्री?
5 लाख, 10 लाख, 15 लाख, 3 जनाको खबर लिएर जाँदा 15 लाख कमाई। राम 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 राम, यति पैसा भयो भने त गाउँकै मालिक भइहाल्यो नि। मैले चाहे भने 10 लाखको मालिक बन्ने रहेछु। त्यो मुना र चम्पा कहाँ छन् मलाई थाहा छ। 15 लाख कमाइ नभए पनि 10 लाख कमाइ हुने पक्का छ। यति पैसा त जिन्दगीभर मैले कहिले कमाउन सक्दिनँ। अब रामेको पछि लागेर हुँदैन। रामेलाई घात गरेर भए पनि मैले 10 लाख रुपियाँ कमाउनु पर्छ। अब 1-2 दिन बाटो हेर्नु पर्यो, त्यसपछि शक्तिलाई सुटुक्क खबर पुर्याएर 10 लाखको मालिक बन्नु पर्यो। त्यति काम गर्न पाएँ भने त म रातारात 10 लाखको मालिक। 10 लाख।
अब यति गरेपछि त 15 लाख पाउने लोभमा भए पनि दुर्गा, मुना र चम्पालाई जसले लिएर गएको भए पनि यहाँ लिएर आउँछ, र जसले लिएर आउँछ त्यसलाई मारेर म यही आँगनमा गाडिदिन्छु। र यदि 24 घन्टाभित्र पनि कसैले लिएर आएन भने म तिमीहरू दुईटीलाई मारेर यही गाडिदिन्छु। कुरा बुझ्यौ तिमीहरूले? अब मलाई अरू कुरा केही पनि थाहा छैन। अबको 24 घन्टाभित्र मलाई मेरी चम्पा यहाँ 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 मेरो अगाडि चाहियो।
हामीले कोसिस गरिरहेका छौँ शक्तिजी, खालि मार्ने मात्र धम्की नदिनुहोस् न, झन् डरले काममा ध्यानै जाँदैन।
त्यही त, जति बेला पनि मार्छु मात्र भनेको छ। चम्पालाई खोज्नपट्टि भन्दा पनि कति बेला मरिने हो भन्ने चिन्ताले दिमागले काम नै गर्दैन। काम गर्ने मान्छेलाई त खुल्ला रूपले काम गर्न दिनुपर्छ नि।
मैले धम्की मात्र दिएको होइन, अबको 24 घन्टाभित्रमा चम्पा यहाँ आइन भने तिमीहरू दुईटी मर्ने पक्का छ। मैले चम्पालाई तिमीहरूको जिम्मा लगाएको थिएँ र जुन अवस्थामा मैले चम्पा तिमीहरूको जिम्मा लगाएको थिएँ त्यही अवस्थामा मलाई चम्पा यहाँ चाहियो। 24 घन्टा समय दिएको छु, जाओ चम्पालाई खोजेर लिएर आऊ।
आवेगमा नआउनुहोस् न शक्तिजी, 24 घन्टाभित्र हामीले कहाँबाट खोजेर ल्याउनु? हामीलाई 3 दिनको समय दिनुहोस्, जसरी पनि खोजेर ल्याउँछौँ। हामीलाई मात्र 3 दिन समय चाहियो।
3 दिन त होइन, 3 महिनाको समय दिए पनि तिमीहरूले सानी आमालाई खोजेर ल्याउन सक्दैनौ, किनकि सानी आमा हराउनुमा रामेको हात छ। जबसम्म त्यो रामे खुसी हुँदैन तबसम्म सानी आमा भेटिन गाह्रो छ। कतै मारेर पो फालिसक्यो कि?
के बोल्छ यो गोरु? बिहान बिहान अशुभ नबोल, मुख कानसम्म पुग्ने गरी च्यात्न नपरोस्। जा बरु केटाहरूलाई लिएर अरू ठाउँमा खोज्न जा, यहाँ मुख बजार नबस। अनि तिमीहरूलाई मैले 3 दिनको समय दिएँ, जाऊ खोज्नपट्टि लाग। यदि 3 दिनभित्र पनि तिमीहरूले भेटाएर ल्याउन सकेनौ भने उतै आत्महत्या गरेर मरे हुन्छ, यहाँ आउनु पर्दैन, जाऊ। अनि त चाहिँ के हेरेर बसेको यहाँ? त पनि केटाहरू लिएर खोज्नतिर लागिहाल।
जाऊ केटा, के हेरेर बस्या?
मेरी चम्पा भेटियोस् न मात्रै। चम्पालाई अपहरण गर्ने मान्छेलाई मैले भेटेँ भने मेरा यी दुई हातले तडपाई तडपाई मार्छु म त्यसलाई। बरु मैले जेल नै किन बस्न नपरोस्।
मैले जसरी भए पनि चम्पा र मुना यहाँ भएको कुरा लगेर शक्तिलाई जति सक्दो छिटो जानकारी गराउनुपर्छ, नत्र अरू कसैले थाहा पाएर कुरा लगेर लगायो भने मेरो 10 लाख कमाइ गुम्छ। ए भगवान, मलाई साथ देऊ है।
तैँले हामीलाई एउटा सहयोग गर्नु पर्यो, नत्र हामी दुवैजनाको ज्यान जोखिममा पर्ने भयो। अब हामीसँग मात्र 3 दिन समय छ। 3 दिनभित्रमा हामीले चम्पालाई खोजेर ल्याएनौँ भने शक्तिले हामीलाई ज्यान मार्ने धम्की दिएको छ। हुन त शक्तिको श्रीमती खोज्दे भन्दा तँलाई नराम्रो लाग्न सक्ला। हामीलाई बचाउनु भए पनि तैँले जसरी पनि चम्पालाई खोजिदिनु पर्यो भाइ।
हो भाइ, हाम्रो ज्यान बचाउन भए पनि तैँले त्यति काम गर्नु पर्यो। हेर त, अब गाउँमा त र हामी दुईवटी मात्र बाँकी छौँ। हामी दुईवटी पनि मर्यौँ भने यत्रो गाउँमा तँ एक्लै कसरी बस्छस्? लौ न यार भाइ, त्यति काम गर्दे। हाम्रो भाइले चाह्यो भने 3 दिन त के 3 घन्टामा चम्पालाई खोजेर ल्याउन सक्छ।
अब अरू केही काम नपार म त्यो अपराधी शक्तिको स्वास्नी खोज्न जान्छु होला नि। मसँग सबै कुरा गर, तर शक्तिको कुरा नगर। म जे पनि गर्न तयार छु, तर शक्तिको श्रीमती खोज्न जाँदिनँ। तिमीहरू दुईवटीलाई शक्तिले अहिले मार्ने रहेछ भने पनि यो काम मबाट हुँदैन। हो, मैले चाहे भने 3 घन्टा त के चम्पालाई 15 मिनटभित्रमा खोजेर ल्याउन सक्छु, तर यो काम मबाट हुँदैन।
त्यसो नभन्न मेरो प्यारो भाइ। हाम्रो विश्वास, भरोसा, हौसला भगवान भनेकै तै होस्। तँलाई तेरो दिदीहरूको माया लाग्दैन? भोलि हामीलाई पनि मार्यो भने त यो गाउँ नै रित्तो हुन्छ त। लौ न भाइ, चम्पालाई जसरी भए नि खोजौँ न।
बरु तिमीहरू दुईवटीलाई एक एकवटा श्रीमान खोज्दै भन्छौ भने 3 दिनभित्रमा म केटो खोजेर दुईवटीको बिहे गरिदिन्छु, तर म चम्पालाई खोज्दिनँ।
ए भाइ, ए कान्छा, ए हाम्रो प्यारो भाइ, पख्न। मर्यो। हे भगवान, तिमीले किन हामीलाई यस्तो अप्ठ्यारोमा पार्यौ? अब 3 दिनमा चम्पालाई खोजेर कहाँबाट ल्याउनु?
अब मैले ढिला गर्नुहुन्न, सबैजना आफ्नै ध्यानमा छन्। यही मौका छोपेर यहाँबाट निस्किनुपर्छ। गएर शक्तिले खबर गरेर 10 लाख रुपियाँ लिइहाल्नुपर्छ, नत्र पैसा फुत्किन सक्छ। ठुलो पैसा एकैचोटि कमाउन अलिअलि जोखिम त मोल्नु परिगयो नि।
चतुरे भाइ, साँझ पर्न लागेको बेला कता? फेरि केही नभनी जान लागेको त? तिमीले काम नगरेको पनि 2 दिन भइसक्यो, किन? केही समस्या भयो भनाइ, म छु।
केही समस्या छैन दाइ, रमेश दाइ साथमा भएपछि के समस्या हुन्छ र? गाउँमा जान लागेको, राम दाइले सामान लिन आउनु भन्नुभएको थियो।
एक्लै नजानुस् बाबु, कविता नानी र रमिला नानीलाई पनि सँगै लिएर जानुस्। एक्लै जाँदा गाह्रो पर्न सक्छ।
होइन भाउजू, राम दाइले एक्लै आउनु भन्नुभएको छ, साथी लादिनँ।
दाइ, म फुत्त पुगेर आइहाल्छु।
जाऊ जाऊ, जाने नै भए मोही खाएर जाऊ। यत्रो बाटो आउँदा जाँदा खरो हुन सक्छ क्या।
होइन म खाँदिनँ, म मेरो भाग राख्दिनँ, म आएर खाउँला।
ए भाइ पनि कहाँ तिमी आउन्जेल यो मोही बाँकी रहन्छ। आफ्नो भाग खाएर जाऊ, आफ्नो भाग छोडेर जानुहुन्न क्या। पख पख, म हालिदिइहाल्छु।
ल ल खाऊ। ल त म गएँ, 15-20 मिनटमा आइपुगिहाल्छु।
हुन्छ हुन्छ भाइ, बिस्तारै जानु, आफ्नो ख्याल गर्नु नि, एक्लै छौ।
ल दाइ। लु हेर केटी हो, यो 3वटा पोस्टरले 15 लाख कमाइ हुन्छ। हामीले दिमाग लगायौँ भने 10 लाख कमाइ हुने पक्का छ। त्यसको लागि तिमीहरूले मलाई साथ दिनु पर्यो।
होइन, के भन्नुहुन्छ चतुरे दाई, मैले त कुरै बुझ्न सकिनँ। कसरी हुन्छ 10 लाख कमाई? 10 लाख कमाउन त्यति सजिलो छैन।
यो 10 लाख रुपियाँ पैसा हाम्रो लागि झोलामा भएको पैसा जस्तै हो। हामीले अलिकति दिमाग लगाएर जोखिम मोल्यौँ भने यो पैसा हाम्रो हुन्छ। अहिले मुना भाउजू र चम्पा हामीसँग छन्। यो कुरा लगेर शक्तिलाई खबर गऱ्यौँ भने त्यो पैसा शक्तिले हामीलाई दिन्छ। त्यसपछि हामी मालामाल हुन्छौँ। तिमीहरू दुईटीले मलाई साथ दियो, म तिमीहरूलाई 5 लाख दिन्छु। अब रामको पछि लागेर नबसौँ, दिमाग लगाएर पैसा कमाउनपट्टि लागौँ।
लु भयो, हामीलाई पैसा पनि चाहिएको छैन, हामी रामदाईलाई धोका दिएर तँलाई साथ पनि दिँदैनौँ। 10 लाख पाउने तेरो सपना कहिल्यै पुरा हुँदैन। जाउँ हिँड सबिता, यस्ताको कुरा सुनेर हुँदैन।
तैँले आफ्नो दशा आफै निम्त्याइस् चतुरे। अब त गएर शक्तिलाई कसरी कुरा लाउने रहेछस् म पनि हेरौँला।
अब त यो चतुरे पनि गाउँको मालिक बन्ने भयो। जे होस् भाग्यले साथ देला जस्तो छ। अब त आजै 10 लाख रुपियाँ हातमा पर्ने पक्का छ। अब चतुरेले राम्रो रमेशले भनेको लुरुक्क परेर मान्ने होइन क्या, ती दुवैजनालाई दासी बनाउने हो। अब मौका मिल्यो भने रामे र रमेशलाई घरमा भाडा मात्न राख्छु। सुन्दा पनि कस्तो रमाइलो भने रामे र रमेशलाई चतुरेले घरमा भाडा मात्न राखे।
के यो बोल्न नसक्ने जङ्गलीलाई रामधुलाई गरेर यही बस्ने ठाउँमा लगेर फालेर आइज। यसले मेरो अड्डामा आउने हिम्मत कसरी गर्यो? पक्कै पनि यो कसैको जासुस बनेर आएको हुनुपर्छ। यसलाई यसरी कुट, यसरी कुट कि यसको कुटाइ देखेर कुनै पनि जङ्गलीले शक्तिलाई ठाडो शिर गरेर हेर्न नसकुन्। साले यहाँ श्रीमती हराएर तनावमा छ मान्छे, जिस्कान आउँदो रहेछ। ठोक यसलाई।